साथीहरू नमस्ते, हजुरहरू सबैलाई स्वागत छ हजुरको क्लास युट्युब च्यानलमा। आज पनि म उपस्थिति भएको छु तपाईहरुको लेखक तथा प्रशिक्षक रेशम कुमार विशी। आज मैले तपाईलाई यो विश्वको भुगोल सम्बन्धी जानकारी दिनको लागि यहाँ उपस्थित भएको छु। योभन्दा पहिला मैले तपाईलाई विश्वको भुगोलको एउटा पार्ट पढाइसकेको छु, अघिल्लो भिडियोमा हेर्न सक्नुहुन्छ। मैले त्यहाँ चाहिँ अक्षांश र देशान्तरको बारेमा चाहिँ तपाईलाई एउटा जानकारी दिइसकेको छु भने अब विश्वको भुगोल अन्तर्गतको महासागर र महादेशको बारेमा हामीले पढ्छौँ, दुईटा कुराको बारेमा। अनि यो तपाईले महासागर र महादेशको बारेमा जान्नुभयो भने तपाईलाई कन्फर्म एउटा क्वेसन चाहिँ अनिवार्य सोध्छ, या लोकसेवाले होस् या शिक्षक सेवाले होस् या अन्य बैंकिङ क्षेत्र होस्, जुनसुकै ठाउँमा भए पनि जीकेसँग सम्बन्धित विश्वको भुगोल भन्ने च्याप्टर राखिएको छ भने त्यहाँ जहाँ पनि चाहिँ तपाईले पढ्नै पर्छ र पढ्नै पर्ने मध्येको पनि महासागर र महादेशबाट एउटा क्वेसन तपाईलाई सोधेकै हुन्छ, एउटा त कन्फर्म सोध्छ। अब बढी चाहिँ तपाईहरुको त्यो सिलेबसले कति पाठ्यभार तोकेको छ त्यो आधारमा हुन्छ है त। तपाईले जुनसुकै परीक्षाको लागि एउटा चाहिँ क्वेसन कन्फर्म आउँछ महासागर र महादेशबाट। त्यही भएर हामीले त्यसको बारेमा पढ्छौँ आज। विश्वको भुगोल अन्तर्गतको महासागर र महादेश, महादेश र महासागरलाई हेरौँ है त। महादेश र महासागर। अब यो दुईटा पढ्दा पहिला मैले चाहिँ अस्ति जस्तै गरेर एउटा चाहिँ यहाँ के बनाउँछु भनेर अघिल्लो भिडियो जस्तै यहाँ एउटा विश्वको तपाईलाई एउटा चित्र बनाउँछु है। यो एउटा के हो भने पृथ्वी हो मान्नुहोस् है, यो पृथ्वी हो। अस्ति मैले भनेको थिएँ एउटा चाहिँ यसरी सेन्टर भएर जाने पूर्व पश्चिम खिचिएका रेखाहरू के हुन् भनेको थिएँ, के अरे अक्षांश हुन् भनेको थिएँ। यसरी चाहिँ उत्तर दक्षिण खिचिने रेखाहरूलाई के भनिन्छ भनेको थिएँ, देशान्तर भनिन्छ भनेर भनेको थिएँ। मैले दुई महादेशहरू कति छन् भन्यो भने 7वटा र महासागर कति छन् भन्यो भने 5वटा छन् है। यो दुईटालाई म तपाईँहरूको यहाँ चित्रमा तपाईँहरूलाई देखाउन जाँदैछु है। अब भूगोल भनेपछि हामीले के पढ्ने हो भने कि एउटा चाहिँ जमिनको भाग हुन्छ कि एउटा के हुन्छ पानीको भाग हुन्छ है त। यो पानी जमिन र पानीको भागमध्ये यो महादेशलाई चाहिँ जमिनले ओगटेको ठाउँलाई महादेश भनेर चाहिँ हामीले 7वटा महादेशमा बाँडेका छौँ भने यो महासागर भनेको पानीको भाग हो, यसलाई चाहिँ 5वटा महासागर भनेर चाहिँ हामीले नामाकरण गरेर बाँडेका छौँ। यसरी अध्ययन गर्छौँ। त्यही विश्वको भूगोलको जमिन र पानीको भागलाई म तपाईँहरूको यहाँ यो चित्रमा देखाउँदैछु। र एउटा के कुरा बुझ्नुहोस् भने यो महादेशहरूले चाहिँ विश्वको जम्मा क्षेत्रफलको 29.7% ओगटेको छ, अथवा विश्वको भूगोललाई बाँड्दा तपाईहरुको चाहिँ महादेश र महासागर है, महासागर भनेको पानी र महादेश भनेको जमिन। जमिनले कति ओगट्छ भन्यो भने 29.7% ओगट्छ। विश्वको जम्मा कुल अथवा कुल क्षेत्रफलको 29.7% चाहिँ जमिनले ओगट्छ भने त्यो महादेश हो। र महासागर पानीले कति ओगट्छ भन्यो भने 70.3% चाहिँ पानीले ओगटेको हुन्छ है। यो कुरा मैले तपाईलाई जानकारी दिएँ। यसपछि म यिनै दुईटालाई 7 भागमा बाँडेका, महासागरलाई 5 भागमा बाँडेका तपाईहरुको यहाँ कता पर्छ त भनेर चाहिँ यो विश्वको चित्रमा अलिकति नमुना देखाउँछु है त। त्यसको लागि तपाईलाई मैले अस्ति नै भनेको थिएँ, एउटा तपाईले चाहिँ विश्वको चाहिँ ग्लोब किन्नुहोस्, तपाईलाई सजिलो हुन्छ पढ्नका लागि। यसरी चाहिँ यो विश्वको भुगोल अथवा नेपालको भूगोलहरू पढ्नका लागि तपाईले ग्लोबहरू किन्नुहोस्, सजिलो हुन्छ। मैले एउटा उदाहरणको लागि तपाईलाई यो ग्लोब बनाउँदैछु, यो हेर्नुहोस् है त। अब विश्वमा भएका 7वटा महादेशलाई पहिला मैले यहाँ चाहिँ देखाउँछु। सबैभन्दा पहिला हेर्नुहोस् त, एसिया महादेश तपाईँको यो भागमा अवस्थित रहेको छ। हेर्नुहोस् है, मैले एउटा नमुना मात्रै बनाएको यस्तै छ भने होइन। यसरी चाहिँ एसिया महादेश यहाँ रहेको छ भने अनि युरोप महादेश चाहिँ कहाँ छ त, यो माथिल्लो उच्च भागमा रहेको छ। अनि त्यसै गरेर हेर्नुहोस् त, यो एसिया हो है। मैले यसो नमुना मात्रै देखाएको है तपाईँहरूलाई, यो ट्याक्कै नहुन सक्छ। अनि त्यसरी चाहिँ अफ्रिका यस्तो रहेको छ, यो युरोप, यो युरोप हो। अनि त्यसै गरेर यो अफ्रिका, यो अफ्रिका हो है, यो अफ्रिका हो। अनि त्यसपछि यो अफ्रिका हो। अनि यसपछि हेर्नुहोस् है, अब यहाँ चाहिँ उत्तर अमेरिका यो भागमा छ, माथिल्लो भागमा यो उत्तर अमेरिका हो। अनि त्यसै गरेर यो यहाँ चाहिँ यसरी रहेको यो दक्षिण अमेरिका हो। यहाँ छ भने 2 4 5 भए। अनि यो हेर्नुहोस्, यो तल्लो भागमा चाहिँ के छ, यहाँ अन्टार्क्टिका रहेको छ। अन्टार्क्टिका महादेश यो तल रहेको छ भने त्यसै गरेर अस्ट्रेलिया कहाँ छ भनेर हेर्नुहोस् है, यो एसियाको यो क्षेत्रतिर रहेको छ, एसियाभन्दा दक्षिणी साइडमा अलि पूर्वी साइडमा छ यो अस्ट्रेलिया। मैले यसरी तपाईलाई चाहिँ सातवटा महादेशहरूलाई यहाँ यहाँ छन् भनेर एउटा नमुना देखाउँदैछु है त। एसिया यो भागमा रहेको छ भने अनि त्यसै गरेर युरोप चाहिँ एसियाको पूर्वतिर पर्ने गरेर यो भागमा छ। अनि त्यसपछि हेर्नुहोस् है, यसरी यहाँ चाहिँ मैले सातवटा महादेशहरू तपाईँलाई यहाँ देखाएँ। त्यसपछि महासागरहरू कतिवटा छन्? पाँचवटा महासागर छन्। तपाईँले गोलब हेर्नुहोस् है, त्यही आधारमा पनि यहाँ भन्दैछु। महासागर भनेपछि यस्तो यस्तो गरेर लगाएको छु नि मैले। यो भाग भनेको चाहिँ तपाईँको यो भाग भनेको के हो भने यो प्रशान्त महासागर हो है। यसलाई प्रशान्त महासागर भनेर मैले तपाईँलाई यहाँ देखाएँ। यी प्रशान्त महासागर यो भागमा छ। यसरी हेर्नुहोस् है, प्रशान्त महासागर यो भागमा अवस्थित रहेको छ। त्यसै गरेर त्यही प्रशान्त महासागर के हुन्छ भने यहाँ पनि बग्छ। हेर्नुहोस् त, यतापट्टि पनि बग्छ। यो प्रशान्त महासागर ट्याक्क पृथ्वी त गोलाकार हो, अनि यताबाट र यताबाट भेटारिनु भयो भने तपाईँको यो यसरी चाहिँ यो पूर्वी प्रशान्त महासागर हो यो भने यो पश्चिम प्रशान्त महासागर हो, यसलाई पनि प्रशान्त महासागर है त, यो पनि प्रशान्त महासागर हो। अनि त्यसै गरेर अब यहाँ के छ भने हिन्द महासागर हेर्नुहोस् है, यो भागमा हिन्द महासागर रहेको छ। यसरी चाहिँ यो हिन्द महासागर चाहिँ यहाँ रहेको छ। हेर्नु त साथीहरू, यहाँ हिन्द महासागर, मैले यो प्लस प्लस बनाएको यो चाहिँ हिन्द महासागर हो है। यसरी यहाँ हिन्द महासागर रहेको छ भने अब यसपछि हेर्नुहोस् है, यो हिन्द महासागर हो। अनि त्यसै गरेर यो माथिको भागमा के छ भन्यो भने है, यो टिक टिक जस्तो लगाएको यो हेर्नु त, यो माथिको भागमा चाहिँ सबै माथितिर यो पुरै माथिल्लो भागमा के छ भन्यो भने माथि एकदमै उत्तरी भागमा रहेको महासागर चाहिँ सुमेरु महासागर हो। यहाँ चाहिँ यसलाई सुमेरु महासागर है, यो सुमेरु महासागर हो, यो हिन्द महासागर हो, यहाँ हिन्द महासागर हो। यसरी अवस्थित रहेका छन्। अनि त्यसै गरेर यो हिन्द भने अब अर्को रह्यो हाम्रो आन्ध्र महासागर यहाँ छ है, यो आन्ध्र महासागरको भाग हो, यो आन्ध्र महासागर है। यो आन्ध्र महासागर भनेको मैले यस लेखेँ, यसै आकारको छ, यसरी चाहिँ माथिदेखि तलसम्म यो फैलिएको छ है। यो भाग भनेको चाहिँ आन्ध्र महासागर हो। अब यस्तो छ है। अनि त्यसै गरी यहाँ तल्लो भाग हेर्नुहोस् त, यो यस्तो यहाँ भागको यो भागमा चाहिँ के छ भनेपछि यो पाँचवटा महासागर हो नि। अब त्यस पछाडि चाहिँ कुमेरु महासागर यहाँ छ है। कुमेरु महासागर यसरी यो अन्टार्क्टिकालाई पुरै वरिपरि घेरेको छ। यो एकदमै दक्षिणी साइडमा चाहिँ के छ, कुमेरु महासागर छ। मैले तपाईलाई चाहिँ सातवटा महादेश र पाँचवटा महासागरको यसरी विश्वको चित्रमा एउटा तपाईलाई यहाँ केही देखाएँ है। अब यसपछि हेर्नुहोस् त, म यसको बारेमा अलिकति तपाईलाई अब यो तपाईले कुन कता पर्छ भनेर जानकारी पाउनका लागि यसरी म्यापहरू हेर्नुहोला। मैले यो सानो एउटा तपाईलाई जानकारी दिएँ। एसिया कता रहेछ भने पूर्वी साइडपट्टि रहेछ। हेर्नुहोस्, यो देशान्तर रेखा हो, यसरी अक्षांश रेखालाई छुने गरेर चाहिँ कहाँ छ भने 0 डिग्री अथवा भूमध्य रेखालाई छुने गरेर एसिया यो साइडमा बसेको छ। अनि एसियाको पूर्वपट्टि प्रशान्त महासागर रहेको छ भने त्यो प्रशान्त महासागर त यसरी गोलप हुन्छ। अनि यता पनि के छ, पश्चिमीपट्टि पनि के छ, यहाँ प्रशान्त महासागर रहेको छ। त्यसै गरेर उत्तरमा के महासागर रहेको छ, सुमेरु महासागर छ भने सबैभन्दा दक्षिणी महासागर कुन छ, कुमेरु महासागर यहाँ अवस्थित छ। यसै गरेर हेर्नु चाहिँ यो उत्तरदेखि दक्षिणसम्म फैलिएको यो महासागर कुन हो, आन्ध्र महासागर छ भने हिन्द महासागर एसियाको दक्षिण र अस्ट्रेलियाको चाहिँ उत्तरी भागमा चाहिँ के छ, हिन्द महासागर रहेको छ। यो एउटा नमुनाको रूपमा तपाईलाई मैले अलिकति देखाएँ। अब साथीहरू हेर्नुहोस् है, तपाईलाई के सोधेको थियो, एकपटक यही क्वेसन सोधेको थियो के, हेर्नु त, ऐना आकारमा अवस्थित रहेका दुईवटा महादेश कुन कुन हुन् भनेर सोधेको थियो। हेर्नु त, यो मैले अलिकति नमुना तपाईलाई दिन खोजेको हो। अब ऐना आकारमा रहेका भनेका त हेर्नु त, यसलाई यस्ता गरेर रिप्लेस, यसरी रिप्लेस हुने भनेका त यो दुईटा हुन् है त। त्यही भएर दक्षिण अमेरिका र अफ्रिका ऐना आकारमा रहेका छन्। यो एकपटक सोधेको क्वेसन पनि हो है। यसरी योबाट चाहिँ कुनै न कुनै क्वेसन सोध्ने गर्छ, तपाईँले नक्सा हेर्नु पर्यो नि त, त्यसको लागि कस्तो छन् भनेर चिन्न। अनि यो दक्षिण अमेरिका र अफ्रिका ऐना आकारमा रहेका यिनीहरू चाहिँ महादेशहरू हुन्। अब त्यस्तै गरेर हेर्नुहोस् है, तपाईँलाई के भनिदिन्छ भने मैले तपाईँ नोट गर्दै जानु होला, म सर भन्दै जान्छु। यो हेर्नुहोस्, यो रेखा त के हो? भूमध्य रेखा हो, यो भूमध्य रेखा हो। भूमध्य रेखाले छुने महादेशहरू कुन कुन हुन् अथवा को कोलाई छुँदैन भन्न सक्छ। यसले को कोलाई छुन्छ भन्यो भने कोलाई छुँदो रहेछ? एउटा दक्षिण अमेरिकालाई छुँदो रहेछ, अर्को कोलाई छुन्छ? अफ्रिकालाई छुन्छ, अर्को कोलाई छुन्छ? एसियालाई छुन्छ। यो ख्याल गर्नु होला है त। भूमध्य रेखाले कुन कुन महादेशलाई छुन्छ भन्यो भने दक्षिण अमेरिका, अफ्रिका र एसियालाई छुन्छ, तीनवटा महादेशलाई छुँदो रहेछ। अब त्यसै गरेर अर्को हेर्नुहोस् त, अनि त्यस पछाडि यो त के हो? प्रधान मध्याह्न रेखा हो। यी हेर्नुहोस्, प्रधान मध्याह्न रेखा हो अथवा 0 डिग्री देशान्तर रेखा अथवा प्रधान मध्याह्न रेखाले कुन कुन महादेशलाई छुन्छ भन्यो भने यी एउटा कसलाई छुँदो रहेछ? युरोपलाई, एउटा कसलाई छुन्छ? अफ्रिका र अर्को अन्टार्क्टिकालाई छुन्छ। अब साथीहरू यो भूमध्य रेखाले पनि नछुने र दुवै रेखाले नछुने कुन कुन रहेछन् त? हेर्नुहोस् त, यहाँ उत्तर अमेरिका र यो चाहिँ अस्ट्रेलियालाई चाहिँ कुनै पनि भूमध्यले पनि छुँदैन र अर्को चाहिँ प्रधान मध्याह्न रेखाले पनि छुँदैन है। नछुने कुन कुन हुन् भन्यो भने उत्तर अमेरिका र अस्ट्रेलिया। अनि यो भूमध्य रेखाले छुने कुन कुन हुन् भने दक्षिण अमेरिका, अफ्रिका र एसिया, यो यसले चाहिँ छुने भन्यो भने यो तिनवटा भयो है। अब एउटा कुरो के ख्याल गर्नुहोस् भने भूमध्य रेखाले पनि काटेर अर्को प्रधान मध्याह्न रेखाले पनि काट्ने कुन हो भने अफ्रिका हो। अनि अर्को के बुझ्नुहोस् भने भूमध्य रेखाले ट्याक्कै बिचबाट काटेको महादेश कुन हो भनेर सोध्यो भने पनि अफ्रिका महादेशलाई नै बिचबाट काटेको छ है त। यति कुरा मैले तपाईलाई सर चाहिँ भाषामा भने है। अब यस पछाडि यिनकै बारेमा हेर्नुहोस् त, तपाईलाई कहिलेकाहीँ कुन पूर्वमा कुन पश्चिमको कहाँ पर्छ भनेर सोध्ने गरे हुन्छ है। त्यसको बारेमा एसिया महादेशको पूर्व भने त यो साइड हो, पश्चिम म त्यसरी लेख्छु है त। हेर्नुहोस् है, एसिया महादेशको पूर्वमा के पर्छ भन्यो भने के पर्दो रहेछ? यही हेर्नुहोस् अब यो चित्रबाट पूर्वमा के पर्छ? एसियाको पूर्वमा प्रशान्त महासागर, प्रशान्त महासागर है, मैले छोटोमा लेख्दैछु। पूर्वमा के पर्छ भन्यो भने प्रशान्त महासागर पर्दो रहेछ। अनि त्यसै गरेर उत्तरमा के पर्छ भन्यो भने यो कुन महासागर भनेको छु मैले? सुमेरु महासागर। हेर्नु त, उत्तरमा के पर्छ भन्यो भने सुमेरु महासागर। यो चित्र जान्यो भने सबै कुरा जानिन्छ। यही कुरा तपाईँहरू कण्ठ गरेर बस्न लाग्नुहुन्छ अनि कहाँबाट हुन्छ है त। यसरी एउटा चाहिँ गोलब बनाएर हेर्नुहोस् अनि मजाले तपाईँलाई कण्ठ हुन्छ। एसियाको पूर्वमा प्रशान्त रहेछ, तपाईँको दिमागले पनि क्याच गर्छ के यसरी चित्र बनाउनु भने। अनि पूर्वमा चाहिँ प्रशान्त महासागर रहेछ, उत्तरमा सुमेरु महासागर छ, यो त पुरै यहाँदेखि यहाँसम्म फैलिएको छ सुमेरु महासागर। अनि पूर्व के अरे पश्चिमतिर के छ भने नि यो के हो पश्चिम भने युरोप छ है त। पश्चिममा कुन महासागर छ भन्यो भने यो सरी यो युरोप है त, युरोप महादेश रहेको छ। पश्चिममा के पर्छ भने नि युरोप महादेश। अनि अब त्यस पछाडि म यहाँ पुगेँ। अनि एसियाको दक्षिणमा के छ भने नि दक्षिणमा कुन छ हेर्नु त, हिन्द महासागर, दक्षिणमा हिन्द महासागर छ हो। बुझ्नु भएको छ नि यति कुरा त। अब यहीँबाट हेर्ने नि कहीँ जानु पर्दैन, एसियाको पूर्व, उत्तर, यो पश्चिम अनि यहाँ दक्षिण। अब हेर्नुहोस् त, युरोपको पूर्वमा के पर्छ भने के पर्ने भयो? एसिया परिसक्यो। हेर्नु त, युरोपको पूर्वमा के पर्छ भने एसिया, युरोपको पूर्वमा एसिया। अनि युरोपको उत्तरमा के छ भने त्यही सुमेरु छ फेरि, सुमेरु छ है त, सुमेरु छ। अनि त्यस पछाडि दक्षिणमा के छ भन्यो भने हेर्नुहोस् है साथीहरू, यहाँनिर के छ भन्यो भने यो चाहिँ जुन आन्ध्र महासागर र यो हिन्दको यो छ नि बिचमा हो, यो भनेको चाहिँ यो भूमध्य महासागर हो कि यो भूमध्य सागर है, भूमध्य सागर, यो टप 5 भित्रको सागर हो नि त यो भूमध्य सागर। यहाँनिर भूमध्य सागर छ, त्यही भएर युरोपको दक्षिणमा के छ भन्यो भने भूमध्य सागर रहेको छ, त्यसलाई ख्याल गर्नु होला है, भूमध्य सागर, भूमध्य सागर रहेको छ। अनि त्यसरी युरोपको अब हेर्नुहोस् त, युरोपको पश्चिमतिर के पर्छ? हेर्नु त, युरोप महादेशको पश्चिममा के पर्छ भने नि हेर्नुहोस्, यो सबै के हो? मैले त माथिदेखि तलसम्म त के आन्द्रो त यस्तो छ, आन्द्रो त आन्द्रो बेरिया छ। तपाईँको शरीरमा हेर्नुहोस् त आन्द्रो कहाँ माथिदेखि तलसम्म हुन्छ हो। त्यस्तै गरेर यहाँ पनि के छ, आन्द्रो नामै आन्ध्र महासागर छ, यो आन्द्रो पनि माथिदेखि तलसम्म यस आकारमा यही बेरेको छ है। त्यही भएर युरोपको चाहिँ पूर्वतिर के छ भन्यो भने आन्ध्र महासागर, आन्ध्र महासागर रहेको छ। अब हेर्नुहोस् है, यो आन्ध्र महासागर मैले यहाँ पुरै यस्तो बनाएँ, यसलाई चाहिँ यसरी लेखेँ है, यो पुरैमा पर्छ, त्यही भएर माथिदेखि तलसम्म आन्ध्र महासागर।
आन्ध्र महासागर। अनि त्यसपछि अब यसको आन्ध्र महासागर भन्दा यता हेर्नुहोस् त, अब यो उत्तर अमेरिकालाई हेरौँ है त। उत्तर अमेरिकाको यो उत्तर अमेरिका मैले छोटोमा लेखेँ, बुझ्नु होला है साथीहरू। उत्तर अमेरिकाको पूर्वमा के पर्छ भन्यो भने के पर्दो रहेछ? पूर्वमा आन्ध्र महासागर। अनि पश्चिममा के पर्छ भन्यो भने के त? हेर्नु त पश्चिममा के छ? यो भाग त के भनेको थिएँ मैले? प्रशान्त महासागर हो। त्यसो भए पश्चिममा के पर्छ भन्यो भने प्रशान्त महासागर है, प्रशान्त महासागर। यो बुझ्नु होला है, मैले यहाँ अलिकति ठाउँ नभएर। उत्तर अमेरिकाको पूर्व आन्ध्र महासागर पर्छ, आन्ध्र महासागर। अनि त्यस पछाडि आन्ध्र महासागरको पूर्वमा सरी पश्चिममा के पर्छ भन्यो भने यो पुरै भाग त मैले के भनेको छु, यता पनि प्रशान्त, यता पनि प्रशान्त। त्यसो भए यता पश्चिमपट्टि के पर्दो रहेछ? प्रशान्त महासागर पर्छ। अनि हेर्नुहोस् त उत्तर अमेरिकाको चाहिँ माथितिर के छ फेरि? माथितिर त्यही सुमेरु आउँछ फेरि, सुमेरु महासागर है, सुमेरु महासागर छ। अनि तल के छ त? यो जो खाल्डो छ नि यहाँनिर अलिकति खाल्डो हो, यहाँनिर चाहिँ यो खाल्डोमा चाहिँ पानामा नहर छ है साथीहरू, यसलाई पानामा नहर भन्छ, पानामा नहर, पानामा नहर भन्छ। त्यही भएर उत्तर अमेरिकाको दक्षिणमा के पर्छ भन्यो भने पानामा नहर पर्छ, नहर। अथवा तपाईलाई कहिलेकाहीँ पानामा नदिएर आन्ध्र महासागर पनि दिन सक्छ, त्यो पनि हो, किनभने आन्ध्र महासागरको पानी हो, त्यही भएर त्यो आन्ध्र पनि भन्न सक्छ, त्यसलाई ख्याल गर्नु होला है। आन्ध्र महासागर पनि आउँछ नत्र त्यो पनि भन्न सक्छ, होइन भनेपछि के हो त? पानामा नहर नै त्यहाँ चाहिँ दक्षिणमा रहेको छ। यसरी हेर्नुहोस् त, यो 1 2 3 वटा महादेशको चाहिँ यसरी मैले चाहिँ पूर्व पश्चिममा के पर्छन् भन्ने कुरा देखाएँ। अब त्यस पछाडि बाँकी रह्यो हेर्नुहोस् त, अब यहाँ हामी यहाँ जाउँ, दक्षिण अमेरिकामा जाउँ ल। दक्षिण अमेरिकाको उत्तरमा के छ भन्यो भने त त्यही पानामा अथवा आन्ध्र महासागर छ है त। उत्तरमा के छ भन्यो भने पानामा अथवा आन्ध्र महासागर हो। हेर्नुहोस् त यो दक्षिण अमेरिका है, दक्षिण अमेरिका, दक्षिण अमेरिका। अनि त्यस पछाडि हेर्नुहोस् है, पूर्वमा के छ भन्यो भने यही हो, आन्ध्र महासागर नै छ। पूर्वमा त के छ? आन्ध्र महासागर नै छ। चित्र हेर्नुहोस्, पूर्वमा आन्ध्र महासागर, उत्तरमा पानामा नहर अथवा आन्ध्रै महासागरले घेरेको छ। अनि त्यस पछाडि चाहिँ यता पूर्वतिर के छ भन्यो भने के छ यहाँ, सरी पश्चिमतिर यो भाग त के हो? प्रशान्त महासागरले घेरे हो, यो फेरि प्रशान्त नै हो। यसरी बुझ्नुहोस् है, दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पूर्वमा आन्ध्र महासागर नोट गर्नु होला है, मैले ठाउँ नभएर सानो लेखाएको छु। अनि दक्षिण अमेरिकाको उत्तरमा पानामा नहर अथवा आन्ध्रै महासागरले घेरेको छ। अनि दक्षिण अमेरिकाको चाहिँ यता पश्चिमतिर के हो? यो प्रशान्त महासागर हो, प्रशान्त महासागरले घेरेको छ। अब यसपछि हामी अर्को जाउँ, यता दक्षिणमा के पर्छ त्यसको? यो दक्षिणी भाग त के हो? यो त सबै कुमेरो हो, यति भर यो त सबै कुमेरोले घेरेको छ। त्यसो भए यहाँ के पर्छ? कुमेरो महासागर पर्छ। अनि त्यसपछि अब रह्यो के त? अफ्रिका, भूमध्य सागर, यो युरोप र यो त बिचमा के छ? भूमध्य महासागर छ, सरी भूमध्य सागर छ। भूमध्य सागर चाहिँ यसको उत्तरमा पर्छ है। यहाँ अफ्रिका राखेँ मैले, अफ्रिका। अनि अफ्रिकाको पश्चिममा के पर्यो? ए आन्ध्र महासागर पर्यो। त्यही भएर मैले अघि नै लामो बनाएको हो। अनि हेर्नुहोस् त साथीहरू, अब यता के पर्यो? हेर्नुहोस् है, यता के पर्यो? अफ्रिकाको यता यो साइडमा के पर्यो? यो त के हो? यहाँनिर हिन्द महासागर हो। यो हिन्द महासागर भन्दा यहाँनिर के छ भने जस्तो यो जस्तो तपाईँले चाहिँ अझै यो नक्सा अलिकति नजिक हुन्छ, यहाँनिर चाहिँ के देख्न सक्नुहुन्छ भने साथीहरू, यो हिन्द महासागर छ नि, हो यहाँनिर अलिकति ग्याप छ। यो भागमा चाहिँ एउटा लाल सागर भन्ने छ है, रेड सी भनेर चाहिँ तपाईँले देख्नुहुन्छ लाल सागर। जस्तो तपाईँले साउदी अरब, यमन अनि त्यही त्यो यमनतिर हेर्नुभयो भने अनि तपाईँले यहाँनिर चाहिँ यो उता झरे उता इजिप्टहरू छ, सोमालिया छ, हो तिनीहरूलाई तिनी देशहरूलाई जोड्न बिचमा चाहिँ एउटा के छ? लाल सागर छ। के साउदी अरब भनेको एसियाको, उता चाहिँ इजिप्ट अफ्रिकाको, त्यहाँनिर बिचमा एउटा लाल सागर छ, त्यसैलाई पूर्व पश्चिम भन्छ। यता चाहिँ पश्चिममा अफ्रिकाको पश्चिम सरी पूर्वमा के छ भनेर लाल सागर भनेर त्यही भएर पढिन्छ है, लाल सागर छ। यो हिन्द नै मिसिने हो, हिन्दमै मिसिने हो यो लाल सागर। यहाँनिर चाहिँ अफ्रिकाको पूर्वमा लाल सागर, उत्तरमा भूमध्य सागर, अनि यता चाहिँ आन्ध्र महासागर, तल त फेरि के छ? यही कुमेरो हो है त। तल कुन छ भन्यो भने कुमेरो। अब तपाईँलाई भन्न सक्छ अफ्रिका र एसियालाई जोड्ने सागर कुन हो भन्यो भने, अफ्रिका र एसियालाई जोड्ने सागर कुन हो भन्यो भने लाल सागरलाई नै बुझिन्छ है। मैले यहाँ बनाउँदाखेरि अलिकति यो चाहिँ तल आएको यता भएर हो। अब त्यसै गरेर अब अस्ट्रेलियामा जानुहोस्। अस्ट्रेलियाको उत्तरमा के छ? हिन्द महासागर, तपाईले यहाँ जोड्न सक्नुहुन्छ है त। अनि अस्ट्रेलियाको उत्तरमा के छ भने हिन्द महासागर, अस्ट्रेलियाको पूर्वपट्टि के छ भने प्रशान्त महासागर, यसले नै छोएको छ। अनि यता पनि के छ? यता पनि हिन्द नै महासागर, हिन्द महासागर नै रहेको छ है त। यता पनि हिन्द महासागर नै रहेको छ। अनि तलतिर हेर्नुभयो भने के छ? कुमेरू महासागर। अब अस्ट्रेलियालाई मैले हेरेर बनाएँ, यो अस्ट्रेलिया है, अस्ट्रेलियाको पूर्वमा के छ भने प्रशान्त महासागर नै छ है। यहाँ लेखेँ मैले ठाउँ नभएर प्रशान्त महासागर छ। अनि माथि हेर्नु भने तपाईको के छ? हिन्द महासागर नै छ, हिन्द नै छ। अनि यता पूर्वमा के छ? हिन्द नै छ। अनि तल हेर्नु भने के छ? कुमेरू छ। ल हेर्नुहोस्, सातवटा महादेशका पूर्व पश्चिम उत्तर दक्षिण के पर्छन् भन्यो भने तपाईलाई मैले यही चित्रबाट चाहिँ तपाईलाई यहाँ स्पष्ट देखाएँ। हेर्नु त, यसरी पढ्नु भने तपाईले चाहिँ अब बिर्सिन एकदम, अब तपाईको दिमागले बिर्सिँदैन है। हेर्नुहोस्, एसियाको पूर्वमा प्रशान्त, उत्तरमा के छ? कुमेरू। अनि एसियाको चाहिँ यता यो साइडपट्टि के छ? युरोप छ, यहाँ युरोप राख्यौँ। अनि त्यसरी चाहिँ दक्षिणमा हिन्द महासागर छ, यो हिन्द राख्यौँ। अनि युरोपमा जानुहोस्, युरोपको पूर्वमा के पर्छ? अब त्यो पूर्वमा त एसिया भइहाल्यो, माथि के छ? सुमेरु छ। अनि तल के छ? भूमध्य सागर छ यहाँनिर। अनि यो युरोपको यतापट्टि हेर्नुहोस् त, यो भाग के हो? आन्ध्रा हो, आन्ध्रा महासागर छ। अनि त्यसै गरेर अर्को हेर्नुहोस्, अनि यो आन्ध्रा महासागर पछि उत्तर अमेरिकामा जानुहोस्, उत्तर अमेरिकाको पूर्वमा के छ? आन्ध्रा महासागर छ। अनि यता पश्चिमतिर हेर्नु भने प्रशान्त महासागर छ, तल पानामा नहर छ, माथि के छ? सुमेरु महासागर छ। अनि त्यसै गरेर अर्को दक्षिण अमेरिकाको उत्तरमा पानामा नहर अथवा आन्ध्रा महासागर छ भने पूर्वमा यता त प्रशान्त महासागर नै छ, यो चाहिँ यसको उतापट्टि के छ? आन्ध्रा महासागर छ। अनि तल के छ? कुमेरु महासागर फैलिएको छ। अफ्रिकाको भूमध्य महासागर यहाँनिर छ, भूमध्य महासागरको तल अफ्रिका, अफ्रिकाको फेरि पूर्वपट्टि लाल सागर, पश्चिमपट्टि आन्ध्रा महासागर, तल के छ? कुमेरु महासागर। अस्ट्रेलियाको माथि पनि हिन्द, यता पनि हिन्द छ, तल के छ? कुमेरु छ, उता के छ? प्रशान्त महासागर। यसरी पूर्व पश्चिममा चाहिँ कुन कहाँ रहेको छ भन्ने कुरा तपाईहरू जान्नुहुन्छ है। त्यसरी चाहिँ हेर्नुहोला। अनि अन्टार्क्टिकाको चाहिँ अब रह्यो एउटा अन्टार्क्टिका, यो अन्टार्क्टिकाको चाहिँ चारैतिर के छ भने नि कुमेरु महासागरले घेरिएको छ। यो कुमेरु महासागरले वरिपरि घेरिएको छ। यसको उत्तर दक्षिण जान्नै पर्दैन, सबै चाहिँ त्यही कुमेरु महासागरभित्र नै। अब यसपछि साथीहरू महादेशको, हामी यो महादेशको बारेमा पूर्ण विवरणसहित जान्छौँ। अहिले मैले चाहिँ तपाईँलाई महादेश कता को पर्छ, कसरी छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाएँ। पहिला त्यो एकदम चाहिँ हामीले त्यो जान्नुपर्छ कता छ भनेर। त्यसपछि अब चाहिँ यो महादेशमा कस्ता कस्ता के के छन् त यसको विवरणहरू हामी जान्छौँ। मैले यहाँ सातैवटा महादेशहरू लेखेको छु। यो सातैवटा महादेश यो क्रमशः लेखेको छु नि मैले यहाँ माथि हो, यसरी लेखेका यिनी क्रमशः हुन्। यिनी क्षेत्रफलका आधारमा चाहिँ क्रमशः रहेका छन् है। क्रमशः सातवटा महादेशहरू मैले लेखेँ। एउटा सबैभन्दा बढी क्षेत्रफल भएको एसिया, त्यसरी अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, यी सातवटा महादेशहरू चाहिँ मैले लेखेँ। अनि त्यसै गरी चाहिँ तपाईहरुलाई अब यसपछि यिनीहरूको के कति छ भन्ने कुरा हेर्नुहोस् है। पहिला मैले एउटा लेखेको छु क्षेत्रफल, एसियाको क्षेत्रफल कति रहेको छ पहिला त्यो जान्नु पर्यो है। 4,39,59,000 है, यति चाहिँ यसको चाहिँ क्षेत्रफल रहेको छ भने चाहिँ अफ्रिकाको कति छ? 297 297 85। अनि त्यसै गरी चाहिँ यसको चाहिँ 243 20 85,000 है। मैले फेरि यो सर्टकटमा भनिरहेको छु, 243 20 अनि यो 20,000 है त, 2,43,20,000। अनि त्यसरी दक्षिण अमेरिकाको 1 77 98, 1,77,98,500 चाहिँ यसको क्षेत्रफल रहेको छ। अन्टार्क्टिकाको 1,30,00,000 अनि त्यहाँ युरोपको 104 98,000 98,000, 1,04,98,000। अनि अस्ट्रेलियाको छ 76 86 880, है, यति रहेको छ। यी क्षेत्रफलहरू सर मैले भने। अब तपाईँले पढ्दाखेरि 439, 297, 243, 177, 130, 104, 76 भनेर चाहिँ पढ्नुहोस् भइहाल्छ है। यति ठुलो जान्नुपर्छ भन्ने होइन, तपाईँले पढ्दा सुरुको तिनवटा अक्षर लिएर पढ्नुहोस् भयो। अब जस्तो क्षेत्रफल चाहिँ एसियाको कति छ? 439, 297, 243, 177, 130, 104 अनि 76 भनेर पढ्नुहोस् भइहाल्यो है। त्यो पुरै पढ्नुपर्छ भन्ने होइन, त्यति धेरै जान्नुपर्ने चाहिँ आवश्यकता ठान्दिनँ म। अब त्यस पछाडि यसको चाहिँ यदि तपाईँलाई यो त मैले चाहिँ केमा भने वर्ग किलोमिटरमा भने, यदि तपाईँलाई चाहिँ यसैलाई तपाईँलाई प्रतिशत अफ्रिकाले कति गर्छ भने 20.4%, 20.4% गर्छ। अनि उत्तर अमेरिकाले 16.9% गर्छ। अनि त्यसै गरेर चाहिँ दक्षिण अमेरिकाले चाहिँ कति गर्छ भने 11.9% गर्छ। अनि त्यसै गरी चाहिँ यो अन्टार्क्टिकाले कति गर्छ भने 8.9% गर्छ। अनि त्यसै गरेर यो युरोपले कति गर्छ भने युरोपले जम्मा क्षेत्रफलको चाहिँ 6.8% गर्छ। अनि त्यसै गरेर चाहिँ अस्ट्रेलियाले कति गर्छ? 5.3% गर्छ। यो प्रतिशतमा भने है मैले यसलाई फेरि त्यही कुरालाई चाहिँ मैले यहाँ सर र प्रतिशतमा पनि लेखिदिएको हो। अनि त्यसै गरेर हेर्नुहोस् है, अब यसले जनसङ्ख्या कति छ? एसियाले कति जनसङ्ख्या गर्छ, अफ्रिकाले कति, उत्तर अमेरिकामा कति जनसङ्ख्या कति बसोबास गर्छन् भने 54% एसियामा बसोबास गर्छन्। सबै हेर्नु त विश्वमा अन्य देशको जनसङ्ख्याभन्दा एसियाको मात्रै जनसङ्ख्या बढी छ, त्यही भएर यसलाई होम अफ the man भनेर भनिन्छ है। यो 54% छ, सबैभन्दा बढी चाहिँ एसियामा नै बस्छन्। अनि त्यसरी अफ्रिकामा कति मान्छेहरू बस्छन् भन्यो भने अफ्रिकामा 15.5% चाहिँ मान्छेहरू बसोबास गर्छन्। जम्मा यो विश्वको जम्मा जनसङ्ख्याको 15.5% यसमा चाहिँ रहेको छ। 15.5% अफ्रिकामा बसोबास गर्छन्। उत्तर अमेरिकामा 7.4% अनि दक्षिण अमेरिकामा 5.4% अनि अन्टार्क्टिकामा त अब छैन, कता कता हजारजना भन्ने भेटिन्छ, त्यो अब तपाईँहरू छोडिदिनुहोस्। अनि युरोपमा कति छ भने 10.4% अनि त्यसै गरेर अस्ट्रेलियामा 0.5% चाहिँ मान्छेहरू बसोबास गर्दछन्। अनि त्यसै गरेर अब यसको हेर्नुहोस् है, लम्बाइ भनेको छ एसियाको पूर्व पश्चिम लम्बाइ कति हो भन्यो, लम्बाइ भनेको पूर्व र पश्चिमको दूरी कति छ, एसियाले पूर्व र पश्चिमको दूरी कति छ भन्यो भने 9600 किलोमिटर। अनि यसको चाहिँ 8600 चाहिँ यो के छ चौडाइ, लम्बाइ चौडाइ लेख्दैछु है मैले, 96 86 भनेर पढ्नु, 96 86। अनि यसको कति छ 7440, अनि यो चाहिँ 8000 चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण रहेको छ। अनि त्यसै गरेर उत्तर अमेरिकाको लम्बाइ कति छ? उत्तर अमेरिकाको लम्बाइ रहेको छ 4800, अनि यसको चाहिँ चौडाइ कति छ 7200। अनि त्यसै गरेर दक्षिण अमेरिकाको लम्बाइ कति छ? लम्बाइ दक्षिण अमेरिकाको 5201, अनि यसको चाहिँ 7401 42 चाहिँ यसको के छ चौडाइ रहेको छ। अनि त्यसै गरेर अन्टार्क्टिका है, अब अन्टार्क्टिकाको यो छोडिदिनुहोस् अनि युरोपको हेर्नुहोस् है, युरोपको कति छ भन्यो भने 6400, अनि यता चाहिँ चौडाइ कति छ 4800, अनि यसको चाहिँ अस्ट्रेलियाको कति छ यो 3900, अनि यता 1300, सरी है 3150 रहेको छ है, 3150। यति चाहिँ यो अस्ट्रेलियाको रहेको छ। अनि त्यसै गरेर हेर्नुहोस् है साथीहरू, अब यहाँ जम्मा देश, अब जस्तो एसियामा कतिवटा देश रहेका छन्, एसियामा जम्मा देश कति छन् भन्यो भने 48वटा देशहरू रहेका छन्। अनि अफ्रिकामा कति देश छन् भन्यो भने 54वटा देश रहेका छन्। उत्तर अमेरिकामा देश कति छन् भन्यो भने 29वटा देश छन् जम्मा देश। अनि यसमा कति छन् 15वटा छन्। दक्षिण अमेरिकामा 15वटा, अन्टार्क्टिकामा अब देश हुने कुरै भएन, मान्छे नै छैनन् भनेपछि। अनि त्यसरी युरोपमा कतिवटा देश रहेका छन् भन्यो भने युरोपमा 50वटा देश रहेका छन्। अनि त्यसै गरेर अस्ट्रेलियामा कति देश रहेका छन् भन्यो भने अस्ट्रेलियामा चाहिँ कति देश छन् भन्यो भने 13वटा चाहिँ यो भौगोलिक रूपमा चाहिँ बाँडिएको छ, 13 देशहरू रहेका छन्। अब यी 48वटा देशमध्ये ठुलो देश कुन, सानो देश कुन हो हेर्नुहोस् है। यो चीमा भनेको एसियाको ठुलो र सानो देश, यो ठुलो सानो भनेको छ चीमा। अनि अफ्रिकाको चाहिँ ठुलो सानो देश कुन हो यो असे, अनि त्यसरी यता चाहिँ क्यासे भनेर पढ्नुहोस्, असे क्यासे, चीमा असे क्यासे है, असे क्यासे। अनि त्यसै गरेर अर्को रह्यो अब उत्तर अमेरिकामा कुन हो, उत्तर अमेरिकामा ब्राटी, ब्राटी भनेर पढ्नुहोस्। अनि अन्टार्क्टिकामा देशै छैनन्। युरोपमा रुभ्या है, रुभ्या, युरोपमा चाहिँ रुभ्या। अनि त्यसरी अस्ट्रेलियामा चाहिँ अना, है। यी मैले छोटो सर्टकटमा भने हेर्नुहोस् है, ठुलो सानो देशहरू, एसियाको ठुलो देश चीन, सानो देश कुन? मालदिप्स। यहाँ फुल फर्म भन्दैछु, ठुलो चीन सानो मालदिप्स। अनि चिमा भनेर पढ्नुहोस्। अफ्रिकाको असे, असे भनेको अल्जेरिया, ठुलो अल्जेरिया, सानो के हो? सिसेल्स। अनि त्यसरी चाहिँ यो उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा, सानो देश कुन हो? यो Saint Kitts and Nevis, Saint Kitts and Nevis. अनि त्यसै गरेर दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल, सानो देश कुन हो? ट्रिनिटाड, ट्रिनिटाड है, ट्रिनिटाड। अनि अन्टार्क्टिकामा देश नै छैनन्। युरोपमा चाहिँ सबैभन्दा ठुलो देश रुस, सानो देश कुन हो? भ्याटिकन सिटी। त्यसै गरेर अस्ट्रेलियाको चाहिँ अ भनेको अस्ट्रेलिया नै भयो, ना भनेको नाउर है, नाउर चाहिँ सबैभन्दा सानो देश हो। अनि यसरी चाहिँ पढ्यौँ। अनि भूपरिवेष्टित राष्ट्र, एसियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? 12वटा। अफ्रिकामा भूपरिवेष्टित राष्ट्र कति छन्? 16वटा। अनि त्यसरी उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र कति छन्? भूपरिवेष्टित राष्ट्र छैनन्। दक्षिण अमेरिकामा कति छन्? 2वटा छन्। अनि अन्टार्क्टिकामा देशै छैनन्। युरोपमा कतिवटा छन्? युरोपमा 18वटा रहेका छन्। त्यसै गरेर अस्ट्रेलियामा कतिवटा भूपरिवेष्टित राष्ट्र छैनन्। हेर्नु त अब साथीहरू, एसियामा 12वटा भूपरिवेष्टित, के अरे अफ्रिकामा 16वटा, उत्तर अमेरिकामा छैनन्, दक्षिण अमेरिकामा दुईवटा, एउटा बोलिभिया, एउटा चाहिँ पाराग्वे है, पाराग्वे र बोलिभिया गरेर दुईवटा मात्रै रहेका छन्। यो बोलिभिया, यो बोलिभिया र पाराग्वे है, पाराग्वे भनेर दुईटा चाहिँ भूपरिवेष्टित राष्ट्र हुन्, अन्टार्क्टिकामा छैनन्। अनि सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको कुन हो भने युरोप हो है। सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश कुन हो भने युरोप महादेशमा सबैभन्दा बढी 18वटा छन्। नभएका चाहिँ अस्ट्रेलिया र उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र नै छैनन्। अनि त्यसै गरेर अर्को छ ताल। हेर्नुहोस् है, यो ताल भनेपछि सबैभन्दा ठुलो ताल पढाउँदैछु मैले। सबैभन्दा ठुलो ताल, एसियाको सबैभन्दा ठुलो ताल कुन हो? क्याप्सियन है, क्याप्सियन ताल हो सबैभन्दा ठुलो ताल, क्याप्सियन ताल हो। अनि त्यसरी चाहिँ यो अफ्रिकाको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया, भिक्टोरिया सबैभन्दा ठुलो ताल भिक्टोरिया। अनि त्यसै गरेर उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? सुपरियन, सुपरियन हो। त्यसै गरेर दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? टिटिकाका है, टिटिकाका हो यो सबैभन्दा ठुलो ताल कुन हो? टिटिकाका है, टिटिकाका। ट्रिनिटाड भनेको सबैभन्दा सानो देश, टिटिकाका भनेको त्यहाँको चाहिँ सबैभन्दा ठुलो ताल हो। अनि अर्को अन्टार्क्टिकामा अब नहुने हुने कुरै भएन। युरोपको सबैभन्दा ठुलो ताल कुन हो? युरोपको ल्यागोडा, ल्यागोडा सबैभन्दा ठुलो ताल ल्यागोडा। अस्ट्रेलियाको ठुलो ताल कुन हो? आइरा, आइरा सबैभन्दा ठुलो ताल कुन हो? आइरा है, यो आइरा हो सबैभन्दा ठुलो ताल। अनि त्यस पछाडि शिखर भनेको सर्वोच्च यो हिमाल कुन हो भनेको है, यो सबैभन्दा अग्लो हिमाल भनेर पढाउँदैछु मैले, अग्लो हिमाल यो सगरमाथा, एसियाको कुन हो? सगरमाथा, विश्वकै ठुलो होइन, के अरे अर्को स्थानमा। अनि अफ्रिकाको सबैभन्दा ठुलो कुन हो? किलिमन्जरो, किलिमन्जरो सबैभन्दा ठुलो हिमाल किलिमन्जरो। अनि उत्तर अमेरिकाको कुन हो? मेकिन्ने, मेकिन्ने है, मेकिन्ने। अनि दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन, सरी शिखर, सबैभन्दा ठुलो शिखर कुन हो दक्षिण अमेरिकाको? एकाङ्कागुवा, एकाङ्कागुवा, एकाङ्कागुवा। अनि त्यसै गरेर एकाङ्कागुवा होइन। अनि अन्टार्क्टिकाको भिन्सन प्यासिभ, भिन्सन प्यासिभ, प्यासिभ है, भिन्सन प्यासिभ हो यसको। अनि त्यसरी युरोपको सबैभन्दा अर्को हिमाल एल्ब्रुज, एल्ब्रुज, एल्ब्रुज हो भने अस्ट्रेलियाको कुन हो? कोस्कियुस्को, कोस्कियुस्को है, कोस्कियुस्को सबैभन्दा ठुलो कोस्कियुस्को। अस्ट्रेलियाको कुन हो त? कोस्कियुस्को है। अनि त्यसरी मरुभूमि, सबैभन्दा ठुलो मरुभूमि, यो मरुभूमि नै हामीले ठुलो पढ्छौँ। ठुलो मरुभूमि कुन हो? एसियाको सबैभन्दा ठुलो मरुभूमि अरेबियन, अरेबियन सबैभन्दा ठुलो मरुभूमि अरेबियन हो। त्यसै गरी अफ्रिकाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सारा, सारा मरुभूमि। अनि यो उत्तर अमेरिकाको कुन हो? Great basin, great बसिन है, ग्रेट बसिन चाहिँ सबैभन्दा ठुलो मरुभूमि हो। त्यसै गरेर दक्षिण अमेरिकाको सबैभन्दा ठुलो मरुभूमि को हो? पोटागोनिया, पोटागोनिया हो। अनि त्यसै गरेर अन्टार्क्टिकाको अब मरुभूमि छैन। अनि युरोप पनि मरुभूमि नभएको महादेश हो। अस्ट्रेलियाको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ग्रेट भिक्टोरिया, ग्रेट भिक्टोरिया है, ग्रेट भिक्टोरिया चाहिँ सबैभन्दा ठुलो मरुभूमि हो। त्यसै गरेर घाँसे मैदान, एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स है, स्टेप्स। अनि अफ्रिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? अफ्रिकाको लागि भेल्ट। अनि उत्तर अमेरिकाको लागि के भनिन्छ? प्रेरी, प्रेरी है, प्रेरी। त्यसरी दक्षिण अमेरिकाको सबैभन्दा के अरे दक्षिण अमेरिकामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? पम्पाज, पम्पाज, पम्पाज। अनि अन्टार्क्टिकामा छैन। त्यसै गरेर युरोपमा फैलिएकोलाई, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई स्टेप्स भनेर भनिन्छ, एउटै है यो। अनि यसको लागि डाउन्स, अस्ट्रेलियाको लागि डाउन है। घाँसे मैदान एसियामा फैलिएकोलाई स्टेप्स, अफ्रिकामा फैलिएकोलाई भेल्ट, उत्तर अमेरिकामा फैलिएको घाँसे मैदान पेरी, अनि दक्षिण अमेरिकामा फैलिएकोलाई पम्पाज, अन्टार्क्टिकामा छैन, युरोपको लागि पनि स्टेप्स, अनि त्यसरी अस्ट्रेलियामा फैलिएकोलाई डाउन्स भनेर भनिन्छ है। यो घाँसे मैदानहरू मैले चाहिँ साथीहरू तपाईँलाई चाहिँ यसरी सर र चाहिँ यो टेबलमा चाहिँ राखेर तपाईँलाई के गराएँ मैले, यी चाहिँ विभिन्न महादेशहरूका चाहिँ विभिन्न कुराहरू चाहिँ यहाँ जानकारी गराएँ। अब यसपछि हेर्नुहोस् त, जस्तो क्षेत्रफलमा त क्रमशः मैले यहाँ लेखेको छु भनिसकेँ। तपाईँले अब यसलाई के ख्याल गर्नु होला, जनसङ्ख्यामा चाहिँ क्रम मिला भन्न सक्छ कहिलेकाहीँ है। जनसङ्ख्यामा सबैभन्दा बढी क्षेत्र के अरे जनसङ्ख्या भएको एसिया, दोस्रो अफ्रिका रहेछ, तेस्रो कुन हो? युरोप हो। यसलाई ख्याल गर्नु होला है। त्यसपछि चाहिँ युरोप पछि त्यहाँ उत्तर अमेरिका अनि दक्षिण अमेरिका, अस्ट्रेलिया आउँछ फेरि। यसलाई ख्याल गर्नु होला, फेरि मिला भन्दाखेरि कहिलेकाहीँ बिगार्नु होला तपाईँले। यो एसिया दोस्रो, सरी एसिया पहिलो, अफ्रिका दोस्रो, तेस्रोमा युरोप पर्छ। यसलाई ख्याल गर्नु होला, जनसङ्ख्यामा तेस्रो चाहिँ युरोप हो। अनि त्यसै गरी चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ यिनीहरू यो डाटाहरूलाई चाहिँ एकदम क्लियर गरेर एउटै कपीमा नोट बनाएर पढ्नुहोस्। यो चाहिँ तपाईँलाई एकदम महत्त्वपूर्ण डाटाहरू हुन्। अब त्यसै गरी यी महादेशहरूका चाहिँ विशेषताहरू हेर्नुहोस् है। मैले यहाँ लेखेँ, अब ल यो माथि जाउँ, यो मेटाएँ मैले। यहाँ चाहिँ अब विशेषताहरू है, कुन महादेशलाई के विशेषता छन् त? विशेषता भनेको अन्य कुरा सबै विशेषता हुन् हुन त है। जस्तो एसियालाई के भनेर भनिन्छ? विषमताको महादेश, विषमताको महादेश भनेर भनिन्छ हैन। यो विषम हावापानी पाइन्छ, त्यही भएर यसलाई विषमताको महादेश भनेर भनिन्छ एसियालाई। भने अर्को home of the man, home of the man भनेर भनिन्छ। यो सबैभन्दा ठुलो महादेश र बढी जनसङ्ख्या भएको महादेश पनि हो। अनि अफ्रिकाको हेर्नुहोस् है, अफ्रिकाको अर्को विशेषता, यसलाई अँध्यारो महादेश भनेर भनिन्छ। अँध्यारो महादेश, कालो महादेश, कालो महादेश, कालाहरू धेरै बस्छन्, अँध्यारो महादेश, कालो महादेश, प्राचीन सभ्यता पाइने महादेश, यी प्राचीन सभ्यता, यसमा प्राचीन एकदमै पुरानो प्राचीन सभ्यताहरू पाइन्छ। अनि अघि नै मैले भनेको थिएँ भूमध्य रेखाले बिचबाट काटेको, भूमध्य रेखाले के त बिचबाट काटेको महादेश, बिचबाट काटेको महादेश है, भूमध्य रेखाले बिचबाट काटेको महादेश। अनि त्यसै गरेर उत्तर अमेरिकालाई चाहिँ के के भनेर चिनिन्छ भन्यो भने यो नयाँ महादेश हो है, नयाँ संसार भनेर भन्छ अझलाई, नयाँ संसार, उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ। अनि त्यसै गरेर चाहिँ अब यो भूपरिवेष्टित राष्ट्र नभएको महादेश, भूपरिवेष्टित राष्ट्र नभएको महादेश है, भूपरिवेष्टित राष्ट्र नभएको महादेश हो यो गोलार्धको महादेश। त्यसै गरेर यसलाई अर्को के भनिन्छ? पश्चिमी गोलार्धको महादेश, पश्चिमी गोलार्धको महादेश है, पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ। त्यसै गरेर दक्षिण अमेरिका, यसमा धेरै कुरा छैन, चराको महादेश भनेर चिनिन्छ। यति भनेपछि बुझ्नु है, चराको महादेश भनेर यसको विशेषता बुझिन्छ। अन्टार्क्टिका चाहिँ अब हिमै हिउँ भएकोले हिमचादर, हिमचादर है, हिमचादर भएको महादेश भनेर चिनिन्छ। अनि युरोपलाई चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप, प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश कुन हो भने यसलाई भनिन्छ। किन भनिन्छ भने चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेको यसमा चाहिँ यो वरिपरिबाट तिनतिरबाट चाहिँ पानीले घेरिएको, एकतिरबाट जमिन भएको महादेश, त्यस्तो जमिनलाई चाहिँ प्रायद्वीप भनेर भनिन्छ। त्यही भएर यो युरोपमा चाहिँ प्रायद्वीपै प्रायद्वीप पर्छन्। जस्तो युरोप महादेशको चाहिँ तिनैतिरबाट पानीले घेरिएको छ, भित्रभित्र पनि पानी भएको कारण यसलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। भने अर्को चाहिँ यसमा मरुभूमि नभएको महादेश, मरुभूमि सबैमा छ तर यसमा मरुभूमि छैन है, मरुभूमि नभएको महादेश। अनि अस्ट्रेलिया चाहिँ कङ्गारुको महादेश, कङ्गारू बढी पाउने भएर टापु टापु छ, त्यही भएर टापुको महादेश भनेर चिनिन्छ। अर्को यसलाई विचित्रको महादेश भनेर पनि चिनिन्छ। विचित्रको महादेश, कङ्गारुको महादेश, टापुको महादेश भनेर चाहिँ अस्ट्रेलिया महादेशलाई चिनिन्छ है त। यसरी चाहिँ केही विशेषताहरू रहेका छन्। मैले यहाँ विशेषताहरू तपाईँलाई भने एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलियाका यी विशेषताहरूलाई पनि एकदम ध्यान दिनुहोला, धेरै सोध्ने गरे हुन्छ विशेषताहरू है त। अब यो त मैले तपाईँलाई महादेशको बारेमा केही विवरणहरू दिएँ। अब तपाईँले अरू केही भएका यस्तै कमन कुराहरू रहेछन् भने यसैमा थप्दै थप्दै जानुहोस्, नोट बनाउनुहोस्, अझै लामो लामो बनाएर चाहिँ राख्नुहोस्। यसरी चाहिँ तपाईँले पढ्नु भने तपाईँलाई सजिलो हुन्छ है। अब यसपछि तपाईँलाई मैले यो महादेश सकिसकेपछि अब महासागरको बारेमा हेर्नुहोस् है। महासागरको विवरणहरू, महासागरको विवरण, महासागरको विवरण। जस्तो यहाँ विवरण भनेर अघि जस्तै एउटा टेबल बनाउन साथीहरू है, तपाईँले त्यहाँ पनि कपीमा टेबल बनाउनुहोस्। मैले यहाँ बनाएँ, यहाँ चाहिँ मैले के लेखेँ, विवरण भनेर लेखेँ। यता प्रशान्त महासागर लेख्नुहोस्, प्रशान्त महासागर। त्यसपछि यहाँ आन्ध्र लेखेँ, आन्ध्र महासागर, आन्ध्र महासागर। अनि त्यसरी यो हिन्द महासागर, हिन्द। त्यसपछि अनि त्यसरी चाहिँ कुमेरु महासागर, कुमेरु। अनि त्यसरी चाहिँ सुमेरु है, सुमेरु महासागर। अब हेर्नुहोस् त सुमेरु महासागर। अब यो चाहिँ मैले तपाईँलाई अघि भनेको थिएँ 70.3% चाहिँ पानीले ओगटेको छ, त्यही भागमध्ये कति क्षेत्रफल कसले ओगटेको छ यहाँ हेर्नुहोस् है। अब यी चाहिँ क्रमशः यिनी क्षेत्रफलका आधारमा क्रमशः छन्। जस्तो मैले सुरुमा लेखेँ क्षेत्रफल, प्रशान्त महासागरको क्षेत्रफल कति छ, 16 करोड 57 लाख छ है। आन्ध्राको कति छ, 8 करोड 24 लाख छ, 24 लाख छ। हिन्दको कति छ, 7 करोड 35 लाख रहेको छ। भने सुमेरुको कति छ, सुमेरुको 2 करोड 24 लाख रहेको छ, सरी 44 लाख, 2 44। अनि यसको कति छ, 1 करोड 51, 1 51 है, 1 51 लाख रहेको छ यसको क्षेत्रफल। अब त्यसपछि क्षेत्रफल पछि हामी अर्को दोस्रोमा जान्छौँ। अब यसपछि चाहिँ यसको पानीले ओगटेको भाग, पानीले ओगटेको भाग, ओगटेको भाग है, यो प्रतिशतमा है सबै। यो यसले प्रशान्तले कति ओगर्छ, 45.5% ओगर्छ भने आन्ध्राले कति पानीको भागमा चाहिँ कति ओगर्छ, 23% ओगर्छ। अनि हिन्द महासागरले कति ओगर्छ, 23। हिन्दले कति ओगर्छ, 20.5% ओगर्छ। अनि त्यसै गरेर चाहिँ कुमेरु महासागरले कति ओगर्छ, 7। सुमेरुले कति ओगर्छ, 4 ओगर्छ है। अनि त्यसरी हेर्नुहोस् अर्को मैले तेस्रोमा आकारहरू, आकार यो प्रशान्त महासागरको आकार कस्तो छ, त्रिभुजाकार छ। यी मैले त्रिभुजको चित्र बनाएँ है, त्रिभुजाकार छ, त्रिभुज छ, त्रिभुजाकार छ। अनि आन्ध्र महासागर कस्तो छ, यस आकारको छ। हेर्नुहोस् त, अघि नै मैले भनेको थिएँ चित्र बनाउँदाखेरि माथिदेखि तल आन्ध्र जस्तो छ, नामै आन्ध्रो, आन्ध्रो कस्तो हुन्छ, यसै आकारको बेरेको त हुन्छ नि, त्यही भएर यस आकारको। अनि हिन्द महासागरको आकार चाहिँ छैन। कुमेरु महासागरको आकार कस्तो छ, कुमेरुको महासागरको पनि वृत्त छ, यो वृत्त बनाए है त, यसको पनि वृत्त, दुवैको वृत्ताकार छन् यिनीहरू है, दुवै वृत्ताकारका छन्। अनि चौथो हेर्नुहोस् है, दुवै वृत्ताकार रहेका छन् यिनीहरू। अनि चौथोमा चाहिँ अब यिनीहरूको गहिरो भाग, सबैभन्दा गहिरो भाग, गहिरो भाग है, बढी गहिरो भाग कहाँ छ त, यो प्रशान्त महासागरको सबैभन्दा गहिरो भागलाई के भनिन्छ भन्यो भने मारिना ट्रेन्च, मारिना ट्रेन्च। अनि त्यसरी आन्ध्राको लागि के भनिन्छ, प्युटोरिको द्वीप, प्युटोरिको द्वीप। हिन्दको सबैभन्दा गहिरो भागलाई Java trench, Java trench, trench, Java trench. अनि कुमेरुको सबैभन्दा गहिरो भाग स्ट्यान्ड which train, Trench, south sandwich trench. सुमेरुको लागि के भनिन्छ? मोलीद्वीप, मोलीद्वीप है, यसलाई मोलीद्वीप भनेर भनिन्छ। अब यसपछि हेर्नुहोस्, अब गहिराई, औसत गहिराई है, औसत, यसपछि औसत गहिराई, औसत गहिराई प्रशान्तको औसत गहिराई कति छ? 4300। अनि आन्ध्राको कति छ? 3700। अनि हिन्दको कति छ? 3900। अनि त्यसै गरेर सुमेरुको कति छ? 2400। अनि यो सुमेरुको कति छ? 1330 है, 1330 रहेको छ। अब यसपछि यिनीहरूका विशेषताहरू हेर्नुहोस् त। अब लास्ट यो विशेषता, केही अलि बाँकी रहेका अरू विशेषताहरू हेरौँ है। विशेषता जस्तो प्रशान्त महासागरको विशेषता हेर्नुहुन्छ भने यो शान्त महासागर हो, एकदमै शान्त महासागर, ठुलो पनि यही हो, सबैभन्दा ठुलो र गहिरो महासागर हो, ठुलो पनि हो। अर्को चाहिँ यो प्रशान्त महासागर शान्त महासागर, ठुलो र गहिरो महासागर, अनि बढी टापु भएको महासागर, बढी टापु भएको महासागर है, बढी टापु भएको महासागर पनि हो यो। अनि त्यसै गरेर अर्को हेर्नुहोस् है, अब यसका आन्ध्रा महासागरलाई व्यस्त महासागर भनिन्छ। यो व्यस्त महासागर, व्यस्त किन भयो भने चाहिँ यो वाणिज्य व्यापारका लागि चाहिँ बढी महत्त्वपूर्ण र बढी चाहिँ यो व्यापारिक कारोबार हुन्छ यो महासागरमा, त्यही भएर यसलाई वाणिज्य महासागर पनि भनिन्छ। वाणिज्य महासागर, व्यस्त महासागर, पहिलो पटक हवाई जहाज र पानी जहाजले पार गरेको, हवाई जहाज र पानी जहाजले पार गरेको पहिलो महासागर कुन हो भने यसलाई भनिन्छ है त। यो व्यस्त, एकदमै व्यस्त, वाणिज्य भनेको व्यापारिक कारोबार बढी हुने, अनि हवाई जहाज र पानी जहाजले पहिलो पटक तरेको महादेश कुन हो भने आन्ध्रा महासागरलाई नै चिनिन्छ। अब हिन्द महासागरलाई चाहिँ तेलको महासागर भनेर चिनिन्छ है, यो तेलको महासागर भनेर चिनिन्छ। त्यसै गरेर चाहिँ ocean of monsoon, ocean of monsoon भनेर पनि यसलाई चिनिन्छ। अनि त्यसो चाहिँ कुमेरो महासागरलाई चाहिँ यो दक्षिणी ध्रुवीय महासागर भनेर भनिन्छ, दक्षिणी ध्रुवीय महासागर, ध्रुवीय महासागर भनेर चिनिन्छ। किनभने अघि मैले नक्सामा देखाएको थिएँ तपाईँहरूलाई, त्यत्रो चित्र बनाएर दक्षिणी एकदमै दक्षिण ध्रुवमा छ, त्यही भएर दक्षिणी ध्रुवीय भनिन्छ भने अब सुमेरुलाई के भनिन्छ त? सुमेरु महासागरलाई चाहिँ अब यो चाहिँ उत्तरमा भएकोले उत्तरी ध्रुवीय महासागर भनेर चिनिन्छ है त, उत्तरी ध्रुवीय महासागर। र अर्को के थाहा पाउनुहोस् भने सबैभन्दा सानो महासागर पनि हो यो है, सबैभन्दा सानो महासागर उत्तरी ध्रुवको महासागर, यो दक्षिणी ध्रुवको महासागर, अनि दुवै चाहिँ वृत्ताकार छन् यिनीहरू है, त्यसलाई ख्याल गर्नु होला। अब एउटा साथीहरू के जान्नु पर्यो भने यहाँनिर एकदमै झुक्क्याउने भनेको यो दुईटा कुरा हेर्नुहोस् है। यहाँनिर आन्ध्रा र हिन्दको कुरा गर्दा हेर्नुहोस्, क्षेत्रफलमा बढी चाहिँ अथवा ठुलो महासागर कुन हो भन्यो भने आन्ध्रा महासागर है, दोस्रो ठुलो महासागर कुन हो भने आन्ध्रा महासागरलाई बुझिन्छ। त्यही भएर मैले यहाँ लेखेँ यो दोस्रो ठुलो महासागर हो है, दोस्रो ठुलो महासागर हो आन्ध्रामा। अब हेर्नुहोस् त, यही कुरालाई गहिराइमा हेर्ने हो भने आन्ध्रा महासागरको गहिराई 3700 छ, तर हिन्द महासागरको छ 3900 छ। 3900 त बढी हो, क्षेत्रफलमा चाहिँ आन्ध्रा बढी हो, तर गहिराइमा चाहिँ हिन्द महासागर बढी हो। त्यही भएर यसलाई के भनिन्छ? तेस्रो गहिरो महासागर भनेर चिनिन्छ। तेस्रो गहिरो, दोस्रो ठुलो है। अब त्यसैको उल्टो बनाउनुहोस् त, यो तेस्रो ठुलो हो है, यो तेस्रो ठुलो हो भनेपछि यो तेस्रो ठुलो हो, तर यो चाहिँ के छ त गहिराइमा के छ? दोस्रो ठुलो हो, दोस्रो गहिरो महासागर। यो दुईटा कुरा ख्याल गर्नु होला, अरू केही पनि होइन। आन्ध्रा महासागर क्षेत्रफलमा बढी छ भने हिन्द महासागरको गहिराइ चाहिँ योभन्दा यसमा बढी छ, त्यही भएर दोस्रो गहिरो यो, दोस्रो ठुलो चाहिँ आन्ध्रा हो। यहाँनिर नझुक्किनु होला, लोकसेवाले पटक पटक झुक्क्याउने गरेको छ। दोस्रो गहिरो महासागर कुन हो भने हिन्द, दोस्रो ठुलो महासागर कुन हो भने आन्ध्रा है। अरू चाहिँ यो क्लियर छ। अब त्यसरी गर्नु होला साथीहरू। अब हामीले चाहिँ आज मैले चाहिँ यति जानकारी गराएँ। यस्तै यस्तै जानकारीको लागि चाहिँ हजुरको क्लास युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरेर नभुल्नु।